भएका विद्यार्थीहरूबीच हामीले हाजिरी महिला सदस्यज्यूबाट यहाँ घैँटो फुटाउने कार्यक्रमको शुभारम्भ हुँदैछ। उद्घाटनमा फुट्ला जस्तै छ, फुटेन फुटेन। महिलालाई प्राथमिकता दिएर यहाँ पनि आज यस संस्थाका शेर सदस्यहरूबीच एउटा रमाइलो वातावरण सिर्जना गर्ने उद्देश्यका साथ घैँटो फुटाई कार्यक्रम यतिखेर भइराखेको छ। सिधा सिधा जानु होला, एकदम सिधा, फुट्ला जस्तै छ ल, एकदम सिधा जानुभयो। रेखा नि कोर्न पर्ने भयो, रेखा पनि कोर्न पर्ने भयो, त्यो रेखा बाहिर जानुभयो भने आउट हुनेछ।
समानताको सम्बन्धमा बाँचौँ हामीहरू।
मिली चलौँ सहकारी विकास गरौँ, सर्वत्र किसानको हित गरौँ। मिली चलौँ सहकारी विकास गरौँ, सर्वत्र किसानको हित गरौँ। मिली चलौँ सहकारी विकास गरौँ, सर्वत्र किसानको हित गरौँ। सर्वत्र किसानको हित गरौँ।
समानताको सम्बन्धमा बाँचौँ हामीहरू।
मिली चलौँ सहकारी विकास गरौँ, सर्वत्र किसानको हित गरौँ। मिली चलौँ सहकारी विकास गरौँ, सर्वत्र किसानको हित गरौँ। मिली चलौँ सहकारी विकास गरौँ, सर्वत्र किसानको हित गरौँ। सर्वत्र किसानको हित गरौँ।
हाजिरी जवाफ प्रतियोगितामा विजयी भएकाहरूलाई हामी पुरस्कृत गर्दै र सांस्कृतिक कार्यक्रमका साथ हामी यो वार्षिक उत्सव समापन गर्दैछौँ। म कार्यक्रमलाई ढिलो नगरिकन अगाडि बढाउन चाहन्छु। यस सौहार्द बचत तथा ऋण सहकारी संस्थाको 9औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमको समापन समारोहको सभापतिको आसन ग्रहण गरिदिनका लागि यसै संस्थाका अध्यक्ष जीवनराज वाग्लेज्यूलाई म कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया उहाँको लागि ताली बजाइदिनु होला, स्वागत गरिदिनु होला। त्यसै गरी सभापतिको आसन ग्रहण पश्चात म प्रमुख अतिथिको आसन ग्रहणलाई अगाडि जोड्दैछु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि सहकारी प्रशिक्षण डिभिजन कार्यालय भरतपुरका प्राचार्य रामभक्त राणाभाटज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यो औपचारिक कार्यक्रम धेरै लामो हुने छैन, यहाँलाई म जानकारी गराउन चाहन्छु। प्रमुख अतिथिको आसन ग्रहण पश्चात साताव्यापी रूपमा हामीले विभिन्न कार्यक्रम आयोजना गरेका थियौँ। 9औं वार्षिक उत्सवको अवसरमा कार्यक्रमका संयोजक एवं संस्थाका सचिव नीरज रेग्मीज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। हामीले यस समापन समारोहमा ज्येष्ठ सेयर सदस्यहरूलाई पनि आज सम्मान गर्दैछौँ। उहाँहरूलाई सम्मानित हुने व्यक्तिहरूलाई म अगाडि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। सम्मानित हुनुहुने ज्येष्ठ सेयर सदस्यज्यूहरू विशेषले रुद्रदत्त तिमल्सिना, ठाकुर प्रसाद रिजाल, धर्मराज दुवाडीज्यूलाई म अगाडि आएर आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनका लागि म शिक्षा लेखा समिति संयोजक वेदप्रसाद पौडेलज्यूलाई म आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी शिक्षा उपसमिति संयोजक घनश्याम खनालज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। सदस्यज्यूहरूलाई म यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। कार्यक्रममा उपस्थित सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई म यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। समृद्धि अनलाइनकी निशा दाहालज्यूलाई आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणका लागि मैले अनुरोध गर्न चाहन्छु। नाथ रेग्मीज्यूलाई म आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। उहाँले केही बेर अगाडि घैँटो समेत फुटाइसक्नु भएको छ। उहाँलाई आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। अतिथि र अन्य अतिथिज्यूहरूलाई खादा लगाएर सम्मान गर्ने कार्यक्रम रहेको छ, स्वागत गर्ने कार्यक्रम रहेको छ। त्यसका लागि म यसै संस्थाका अध्यक्ष एवं यस कार्यक्रमका सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सहयोग गरिदिनका लागि म कार्यक्रम संयोजकज्यूलाई अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथि त्यसै गरी सम्मानित हुनुहुने ज्येष्ठ सेयर सदस्यज्यूहरूलाई खादा लगाएर सम्मान गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सौहार्द बचत तथा ऋण सहकारी संस्थाको आज नवौं वार्षिक उत्सवको अवसरमा यो औपचारिक कार्यक्रम भइराखेको छ। ज्येष्ठ नागरिक हस्, धन्यवाद छ सभाध्यक्षज्यूलाई र प्रमुख अतिथिज्यूलाई। यसबिचमा म यसै संस्थाका उपाध्यक्ष हुनुहुन्छ चन्द्रप्रसाद नेपालज्यूलाई म स्वागत मन्तव्य व्यक्त गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वागत मन्तव्यका लागि यसै संस्थाका उपाध्यक्ष चन्द्रप्रसाद नेपालज्यूलाई म अनुरोध गर्न चाहन्छु।
हामी सौहार्द बचत तथा ऋण सहकारी संस्थाको नौ वार्षिक उत्सवको उपलक्ष्यमा उपस्थित भएका छौँ र यस समारोहका सभापतिज्यू, यस समारोहलाई शोभायमान बनाउन आउनुभएका हाम्रा डिभिजन कार्यालयका प्रमुख प्राचार्यज्यू साथै यस सौहार्द बचत तथा ऋण सहकारी संस्थाका विभिन्न सेयर सदस्य महानुभावहरू, साथै पत्रकार मित्रहरू र सम्पूर्णमा म सौहार्द बचत तथा ऋण सहकारी संस्थाको उपाध्यक्षको तर्फबाट सबैलाई स्वागत गर्न चाहन्छु। र हामी सानै रूपमा भए पनि बिस्तारै ढिलै बामे सर्दै अहिले यस रूपमा आइपुगेका छौँ, यस केही अगाडि बढेका छौँ। यही अगाडि बढ्ने क्रममा गत वर्षसम्म हामीले यसरी कार्यक्रम गर्न पनि हामी असमर्थ थियौँ। अहिले केही सामर्थ्य भएर यहाँहरू चाहिँ यो कार्यक्रमलाई सहज रूपमा सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई र अरू अतिथिज्यूहरूलाई स्वागत गर्दै स्वागत गर्दै स्वागत गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद छ उपाध्यक्षज्यूलाई स्वागत मन्तव्यका लागि। पक्कै पनि 9 वर्ष भएको छ यस सहकारी जन्मेको, भर्खर बामे सर्दैछ, यसलाई मलजल गर्न आवश्यक पनि छ। म ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउँदैछु। अब हामी यो समुद्घाटन कार्यक्रमको उद्घाटनतर्फ लाग्दैछौँ, यो औपचारिक कार्यक्रमको समुद्घाटनतर्फ लाग्दैछौँ। कार्यक्रमको उद्घाटन गरिदिनका लागि म यसै कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय भरतपुरका प्राचार्य रामभक्त राणाभाटज्यूलाई, त्यसै गरी सहयोग गरिदिनका लागि म सभाध्यक्ष र अन्य अतिथिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। पानसमा दीप प्रज्वलन गरेर हाम्रो कार्यक्रमको यो औपचारिक उद्घाटन हुँदैछ। कार्यक्रमका प्रमुख अतिथिज्यूबाट दीप प्रज्वलन गरेर यो नवौं वार्षिक उत्सव समापन समारोहको उद्घाटन भइराखेको छ यति बेला।
हाम्रो कार्यक्रमको समुद्घाटन भइसकेको छ र अब हामी राष्ट्रिय गानतर्फ लाग्दैछौँ। राष्ट्रिय गानमा सरिक भइदिनका लागि म कार्यक्रमका प्रमुख अतिथि, अन्य अतिथिज्यूहरू र सहभागी सम्पूर्ण महानुभावहरूलाई उठेर राष्ट्रिय गानमा सहभागिता जनाइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हस्, धन्यवाद छ सम्पूर्ण महानुभावहरूलाई। वार्षिक उत्सवका अवसरमा आयोजित विभिन्न कार्यक्रम सहितका बारेमा कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनका लागि म यसै कार्यक्रमका संयोजक, यसै संस्थाका सचिवज्यूलाई म अनुरोध गर्न चाहन्छु। यसै कार्यक्रमका संयोजक निरज रेग्मीज्यूलाई कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनका लागि म अनुरोध गर्न चाहन्छु।
सौहार्द बचत तथा ऋण सहकारी संस्थाको यो 9औं वार्षिक उत्सवको अवसरमा हुन गइरहेको यो कार्यक्रमका प्रमुख अतिथिज्यू, सभापतिज्यू, अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित सेयर सदस्यज्यूहरू, पत्रकारज्यूहरूलाई म यस संस्थाको सचिव र वार्षिक उत्सव कार्यक्रमको संयोजक निरज रेग्मी हार्दिक नमन टक्र्याउन चाहन्छु। हामी आज एउटा खास दिनमा यहाँ उपस्थित भएका छौँ। यो 9औं वार्षिक उत्सव यो संस्थाको जन्मदिन मात्र होइन, हामीहरूले यसलाई एउटा छुट्टै जन्मदिनको अवसरमा यो संस्थालाई परिष्कृत बनाउनको लागि के के गर्नुपर्दछ र कसरी हामी यो प्रतिस्पर्धात्मक युगमा संस्थालाई अगाडि बढाउन सक्छौँ भन्ने एउटा भिजनसहित हामी आज यहाँ उपस्थित भएका छौँ। संस्थाले 9औं वार्षिक उत्सव मनाउने क्रममा दुईवटा उद्देश्यहरूलाई विशेष रूपमा ध्यान दिएको छ। पहिलो उद्देश्य, कुनै पनि संस्था एउटा समाजमा जन्मिसकेपछि त्यो समाजप्रति संस्थाको सामाजिक उत्तरदायित्व हुनेछ, किनभने संस्था समाजभित्रै जन्मन्छ, समाजमै हुर्कन्छ र समाजमै आफ्नो कार्य सम्पादन गर्दछ। हामीलाई थाहा नै छ, यो समाज नहुने हो भने हाम्रो संस्था पनि हुने थिएन र यो संस्था नहुने हो भने हामीले यो समाजलाई परिष्कृत गराउन पनि सक्दैनौँ। समाजलाई पनि संस्था आवश्यक पर्ने र संस्थालाई पनि समाज आवश्यक पर्ने, यो पारस्परिक जुन एउटा सम्बन्ध छ, त्यो सम्बन्धलाई ख्याल गरेर हामीले यो वर्षको वार्षिक उत्सव मनाउँदैछौँ। त्यस्तै सामाजिक उत्तरदायित्व बाहेक हामीले प्रवर्धनात्मक उद्देश्य पनि राखेका थियौँ। यो वार्षिक उत्सवको अवसरमा हामीले संस्थालाई चिनाउने प्रयास पनि गर्दैछौँ। सौहार्द बचत तथा ऋण सहकारी संस्था आज भन्दा 8 वर्ष अगाडि 2066 सालमा आजकै महिना र दिनमा चाहिँ यो जन्मिएको थियो र यो 8 वर्षको अन्तरालमा हामीले धेरै गफ गर्दैनौँ, हामी ढाँट्न चाहँदैनौँ। हाम्रो संस्थाले यो जुन प्रतिस्पर्धात्मक युगको जुन प्रतिस्पर्धात्मक वातावरण थियो, यो प्रतिस्पर्धात्मक वातावरण अनुसार हामीहरू अघि बढ्न सकेका थिएनौँ। यसमा हामी विश्वस्त छौँ, ढुक्क छौँ र हामीले निर्धक्क भन्न सक्छौँ। किन भन्दा आगामी दिनमा हामीसँग अब यो संस्थालाई संस्थाबाट दिने यो समाजका सामाजिक कामहरूदेखि लिएर सेयर सदस्यहरूको लाभदेखि लिएर थुप्रै कुराहरूमा हामी चाहिँ अब विश्वस्त भएर अगाडि बढेका छौँ र हामी अब आगामी दिनमा संस्थालाई एउटा राम्रो सामाजिक संस्थाको रूपमा सौहार्द बचत तथा ऋण सहकारी संस्था लिमिटेड खालि सीमित सेयर सदस्यको लागि मात्र नभई एउटा समाजकै अभिन्न अङ्ग रहेछ भनेर हामी चाहिँ देखाउन जाँदैछौँ। यो हाम्रो प्रतिबद्धता हो। त्यसै अनुरूप हामीहरूले यस वर्ष सामाजिक उत्तरदायित्व वहन गर्ने क्रममा माघ 5 गते हाम्रो त्यो पूर्वनिर्धारित कार्यक्रम माघ 5 गते थियो, तर माघ 5 गते चाहिँ त्यो विद्यालयमा सट्टा बिदा परेकोले त्यो कार्यक्रमलाई हामीले फेरि माघ 7 गते सार्यौँ। हजुरहरूको सेयर सदस्यहरूलाई पठाएको सूचनामा चाहिँ त्यो माघ 5 गते उल्लेख छ र हामी त्यसलाई पनि स्पष्ट पार्छौँ। त्यो माघ 7 गते हामीले त्यो कार्यक्रम आयोजना गरेका थियौँ। हामीले कालिका नगरपालिका राप्राबी लटौलीका 90 जना विपन्न बालबालिकाहरूलाई, त्यो स्कुलमा अध्ययनरत विपन्न बालबालिकाहरूलाई प्रति विद्यार्थी 2वटा कापी, 3वटा पेन्सिल, एउटा इरेजर, एउटा कटर र 100वटा टोपी हामीले चाहिँ वितरण गरेका थियौँ। यो हाम्रो कार्यक्षेत्रभन्दा जुन हाम्रो अहिले रत्नगरमा हामी सीमित छौँ, तर हामीले यो कार्यक्रम कालिका नगरपालिकामा गरेका थियौँ, त्यो पनि एउटा विकट गाउँ लटौलीमा। यसबाट हामीले यहाँहरूलाई म के प्रश्न बनाउन चाहन्छु भने हामीसँग कुनै पनि स्वार्थ छैन यसमा। हामीसँग स्वार्थ हुन्थ्यो भने हामीले रत्ननगर नगरपालिका नै रोज्थ्यौँ होला। रत्ननगर नगरपालिकामा पनि विपन्न बालबालिकाहरू हुनुहुन्छ, तर हामीले कालिका लटौली किन रोज्यौँ भन्दा यहाँभन्दा त्यहाँ अझै त्यो आवश्यकता थियो। त्यो 90 जना विद्यार्थीहरूलाई हामीले दुई दुईवटा कापी बाँड्दाखेरि यो वर्ष उनीहरूले चाहिँ त्यो कापीबाट आफ्नो पठन पाठनलाई चाहिँ अगाडि बढाउन सक्थे। त्यो उद्देश्य राखेर हामी लटौली पुगेका थियौँ। हामी 7 जनाको टोली 2 घन्टा उकालो हिँडेर हामी त्यहाँ पुगेका थियौँ। हामीलाई त्यो उकालो हिँड्ने रहर त थिएन, तर हामीले एउटा विशुद्ध बिना स्वार्थ गरिएको एउटा सामाजिक एउटा चाहिँ उत्तरदायित्वको उदाहरण मान्दछु म। यसलाई हजुरहरूले पनि मूल्याङ्कन गर्नुहुनेछ भन्ने आशा गर्दछु। त्यसनिक एकाडेमीको परिसरमा नगर स्तरीय, रत्ननगर स्तरीय अन्तर्मावि हाजिर जवाब प्रतियोगिता हामीले सञ्चालन गरेका थियौँ र उत्कृष्ट चारवटा विद्यार्थीहरूलाई हामीहरूले आज चाहिँ सम्मानित गर्दै पनि छौँ, पुरस्कृत गर्दैछौँ। त्यसै गरी आज यहाँहरूले देखिहाल्नुभयो, यो हाम्रो विशुद्ध एउटा मनोरञ्जनात्मक र प्रवर्धनात्मक पनि कार्यक्रम थियो, घैँटो फुटाइ कार्यक्रम निकै रमाइलो भयो। एउटा उद्देश्यमा हामीले बाँधेका छौँ। पहिलो उद्देश्य सामाजिक उत्तरदायित्व वहन गर्ने र दोस्रो उद्देश्य चाहिँ प्रवर्धनात्मक, हाम्रो यो नामलाई चाहिँ संस्थाको नामलाई अगाडि बढाउने, संस्थाको प्रतिष्ठालाई अगाडि बढाउने, त्यो दुईटा कुरा, संस्था छ भनेर हामीले चाहिँ सूचित गर्ने, यो दुईटा कुरामा चाहिँ हामीहरू अहिले विशेष रूपमा हामी यसमा चाहिँ आबद्ध छौँ। हामी बामे सर्दैछौँ, हामीले गर्न धेरै बाँकी छ र हाम्रा सेयर सदस्यज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले हामीहरूलाई उचित किसिमको चाहिँ पृष्ठपोषण दिनुहोला, निरन्तर रूपमा निर्धक्क भएर संस्थाले यसरी अगाडि बढ्नु पर्यो, संस्थाले यस्ता यस्ता योजनाहरू ल्याउनु पर्यो, नीतिहरू बनाउनु पर्यो, सधैँ सतर्क बनाउनु होला। अलि जागरुक हुनेछौँ। संस्थाको पदाधिकारीहरूलाई एक्टिभ बनाउने जिम्मा यहाँहरूकै हातमा छ। संस्थाको पदाधिकारी आफै एक्टिभ हुँदैन। हेर्नुहोस्, हामीबाट भएका गल्ती कमजोरीहरूलाई हामीहरूले आगामी दिनमा सुधार्दै जानेछौँ। भविष्यमा सौहार्द बचत तथा ऋण सहकारी संस्थाले आफ्नो सेयर पुँजीलाई वृद्धि गर्दै अगाडि बढ्ने लक्ष्य लिएको छ। अहिले हामीहरूले सेयर पुँजी वृद्धि गर्दै 5 लाखसम्म अब चाहिँ सेयर हाल्ने अवसर प्रदान गरेका छौँ। भविष्यमा सामाजिक रूपमा हामीहरू कुन रूपमा प्रस्तुत हुने, यो समाजलाई कसरी अगाडि बढाउने, हाम्रा सेयर सदस्यहरूलाई कसरी उचित लाभ दिने, यी कुराहरूमा हामीहरू सधैँ सावधान रहनेछौँ। यहाँहरूको जुन सहभागिता देखियो, वार्षिक उत्सव कार्यक्रमलाई एउटा सफलतापूर्वक सञ्चालन गर्ने जुन यहाँहरूमा एउटा अठोट देखियो, मैले यो कार्यक्रमलाई संयोजन गर्दै गर्दाखेरि जुन किसिमको माया ममता, जुन किसिमको साथ यहाँहरूबाट मैले प्राप्त गरेँ, त्यो आफैमा अतुलनीय छ र त्यो हाम्रो टिम इफोर्टलाई भविष्यमा पनि हामीहरूले चाहिँ निरन्तरता दिनेछौँ र यो संस्थालाई आगामी दिनमा एउटा उत्कृष्ट किसिमको संस्था, सौहार्द बचत तथा ऋण सहकारी संस्था, यो एउटा सहकारी मात्र नहोस्, सहकारी भन्दा पनि यो एउटा चाहिँ सामाजिक संस्थाको रूपमा भविष्यमा आम मानिसहरूले चिन्न सकुन् भन्दै म यहाँबाट मेरो यो छोटो मन्तव्य समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
रेग्मीज्यूलाई संस्थाको गतिविधि, त्यसै गरी संस्थाले वार्षिक उत्सवका अवसरमा गरेका कार्यक्रमका बारेमा जानकारी गराएर गइसक्नु भएको छ। हामी यो वार्षिक उत्सवको अवसरमा साङ्गीतिक माहौलमा समेत झुम्नेछौँ। रत्ननगर डान्स एकाडेमीका कलाकार भाइ बहिनीहरूको प्रस्तुति रहनेछ। यसबिचमा म एउटा नृत्य प्रस्तुत गर्न चाहन्छु। तमाङ सेलो रहेको छ, बाई बाई च्वाङबा बाई बाई, जसमा कलाकार सम्झना मगरलाई तयारी भइदिनका लागि म अनुरोध गर्न चाहन्छु। एकाडेमीको तर्फबाट प्रस्तुत हुँदैछ। कलाकार बहिनी सम्झना मगरलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हामीलाई यो वार्षिक उत्सव समारोहलाई सहयोग गर्नुहुने यसै संस्थाका सेयर सदस्यका फार्महरूबाट हामीलाई सहयोग प्राप्त भएको छ। त्यसका लागि म सेयर सदस्यज्यूहरू र विभिन्न फर्महरूलाई धेरै धेरै धन्यवाद समेत ज्ञापन गर्न चाहन्छु। सेलो।
सम्झना मगरलाई रत्नगर डान्स एकाडेमीबाट यो सेलो नृत्यको लागि म यसबिचमा सम्झन चाहन्छु। हामीलाई यो वार्षिक उत्सव समारोहलाई कार्यक्रम सम्पन्न गर्नका लागि सहयोग गर्ने संस्थाहरूको नाम यति बेला उद्घोष गर्न चाहन्छु। शिखर हार्डवेयर रत्नगर नगरपालिका 1 बकुलर, जसका प्रोप्राइटर हुनुहुन्छ प्रकाश अर्याल, राधाकृष्ण खनाल। त्यसै गरी सौराहा हेल्थ केयर सेन्टर प्राली रत्नगर 1 सौराहा चोक, शाखा पर्सामा पनि छ, प्रोप्राइटर हुनुहुन्छ तुला श्रेष्ठ। त्यसै गरी मनोकामना फेन्सी स्टोर्स रत्नगर 2 टाँडी, प्रोप्राइटर हुनुहुन्छ रमेश लोहनी। त्यसै गरी युनियन अफसेट प्रेस रत्नगर 1 सौराहा चोक, प्रोप्राइटर हुनुहुन्छ ईश्वर ढुङ्गाना, सुरज थापा। त्यसै गरी रत्नगर डान्स एकाडेमीले पनि हामीलाई साथ दिएको छ, सहयोग गरेको छ सांस्कृतिक नृत्यको लागि, सांस्कृतिक कार्यक्रमको लागि। म यति बेला हाम्रै स्थानीय स्तरमै रहेका एकजना भाइ हुनुहुन्छ, कलाका धनी हुनुहुन्छ, क्यारिकेचरको लागि म स्टेजमा यति बेला आमन्त्रण गर्न चाहन्छु। मधुसूदन अधिकारी भाइलाई आफ्नो प्रस्तुतिका लागि म यति बेला स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
क्या साह्रो घाँटी समातेको हो यो गीत गाउन चाहिँ मलाई होइन पानी नभइकन हुँदैन। अब जस्तो म शेरबहादुर देउवाको एउटा सानो दिन चाहन्छु।
होइन हो, अब तपाईँले यो देशलाई अब हामीले निकासपट्टि अलिक विकास गर्नु पर्यो
भन्ने हामीलाई लागिरह। हामीले निकास मात्रै होइन विकास पनि गर्छौँ भन्ने हामीलाई लागिरह।
विकास मात्रले अलि नपुग्ला जस्तो छ। अब नेपाली काङ्ग्रेसलाई अब तपाईँहरूले यस्तो गर्नु भइहाल्यो।
भन्ने हामीलाई लागिरह, भन्ने हामीलाई लागिरह। जुन गरी आए पनि सिँगै तिखो भन्ने हामीलाई लागिरह। देशले निकास पाओस् कि नपाओस् विकास चाहिँ पक्कै हुन्छ भन्ने हामीलाई लागिरह। जस्तो हामी जस्ता नेताहरू यो देशमा आए भने केही हुन्छ भन्ने हामीलाई लागिरह। अब जस्तो एउटा कुरा मलाई अचम्म लाग्यो, एकचोटि अफ्रिकामा कि कहाँ इबोला चल्यो, चल्यो कि चलेन?
सही कुरो, इबोला त चलेकै रोग हो। दिदी बरु तपाईँ मुसु मुसु हाँस्नु पर्दैन के, दाँतै निकालेर हाँसिदिनुहोस् के।
अब जस्तो त्यो इबोला रोग थियो, त्यसको नाम मैले के राखेको थिएँ भने क्याबोला। क्याबोला यति मिठो नाम थियो कि त्यस मेरो सुपर डुपर हिट नाम हो क्याबोला।
जस्तो सोल्टे हाजमोला राखिदिएको भए त झन् हिट हुन्थ्यो नि त। हाजमोला सबैले जे आउँछ मजाले पचाउँछ हाजमोला।
अब सुन्नुहोस्, कार्यक्रमबाट पनि मैले हल्का फुल्का अब बिदा माग्नुपर्ने अवस्था भइसकेको छ। यसकारण म बचत सरकारीबाट हल्का रूपमा अब म बाहिरिन चाहन्छु। यति भन्दै म बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।
भाइलाई निकै राम्रो क्यारिकेचर गरेर जानुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। अब हामी ढिलो नगरिकन ज्येष्ठ सेयर सदस्य सम्मान कार्यक्रमतर्फ लाग्दैछौँ। त्यसका लागि म आजका कार्यक्रमका प्रमुख अतिथिज्यू जिल्ला सहकारी तथा प्रशिक्षण डिभिजन कार्यालयका प्राचार्य रामभक्त राणाभाटज्यू र यसै संस्थाका अध्यक्ष जीवनराज वाग्ले सरलाई म अनुरोध गर्न चाहन्छु। ज्येष्ठ सेयर सदस्य सम्मान कार्यक्रमतर्फ हामी लाग्दैछौँ। विष्णु प्रसाद वाग्लेज्यूलाई हामी सम्मान गर्दैछौँ। यसका लागि सम्मान ग्रहण गरिदिनका लागि म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान प्रदान गरिदिनका लागि यसै कार्यक्रमका प्रमुख अतिथि र सभाध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। हामी सुरुमा सम्मान गर्दैछौँ विष्णु प्रसाद वाग्लेज्यूलाई। यो सम्मान ग्रहण गरिदिनका लागि म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रसाद रिजाल, धर्मराज दुवाडीज्यूलाई पनि हामी यो समारोहमा सम्मान गर्दैछौँ। यति बेला हामी सम्मान गर्दैछौँ विष्णुप्रसाद वाग्लेज्यूलाई कार्यक्रमका प्रमुख अतिथि, त्यसै गरी सभाध्यक्षज्यूबाट सम्मान प्रदान गर्ने कार्यक्रम रहेको छ। खादा लगाएर, अबिर लगाएर र प्रशंसा पत्रले उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसका लागि सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यूबाट यो सम्मान कार्यक्रम भइराखेको छ। त्यसै गरी रुद्रदत्त तिमल सिन्हाज्यूलाई सम्मान ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रुद्रदत्त तिमल सिन्हाज्यू। ठाकुर प्रसाद रिजालज्यूलाई म अनुरोध गर्न चाहन्छु सम्मान ग्रहण गरिदिनका लागि। ठाकुर प्रसाद रिजाल। त्यसै गरी सम्मान ग्रहण गरिदिनका लागि म धर्मराज दुवाडीज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै संस्थाका सेयर सदस्य तपाईँ धर्मराज दवाडीज्यूलाई आज यस नवौँ वार्षिक उत्सवको समापन समारोह 2074मा ज्येष्ठ सेयर सदस्यको रूपमा सम्मान पत्रसहित सम्मान गरिएको छ। साथै आगामी दिनहरूमा पनि तपाईँबाट संस्थाले निरन्तर सहयोगको अपेक्षा राखेको छ। प्रमुख अतिथि रामभक्त राणाबाट, सहकारी प्रशिक्षण डिभिजन कार्यालय भरतपुर, अध्यक्ष जीवनराज वाग्ले यसै संस्थाका, त्यसै गरी कार्यक्रम संयोजक निरज रेग्मी। त्यसै गरी बचतकर्ताको रूपमा हामीले सम्मान गर्दैछौँ, पुरस्कृत गर्दैछौँ ईश्वरी प्रसाद अर्यालज्यूलाई। आर्थिक वर्ष 2074मा ऐच्छिक बचततर्फ संस्थामा 74 पौष मसान्तसम्ममा गर्नुभएका बचत रकम बचत सदस्यको रूपमा यो सम्मानसहित सम्मान गरिएको छ। यो सम्मान ग्रहण गरिदिनका लागि ईश्वरी प्रसाद अर्याल अथवा उहाँका प्रतिनिधि हुनुहुन्छ भने स्टेजमा आइदिनु होला ज्यूलाई। यसपछि हामी फेरि एउटा नृत्यतर्फ नै लाग्दैछौँ। नृत्यका लागि हिजो राति सपनीमा रत्नगर डान्स एकाडेमीकी बहिनी पवित्रा धमलालाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। गीतको बोल रहेको छ हिजो राति सपनीमा।
महिला म स्टेजमा आउनको लागि अनुरोध गर्छु। मन पराएर आज सम्मानित हुनुहुने बुवा धर्मराज दुवाडीबाट नगद 100 रुपियाँ प्राप्त भएको छ। उहाँलाई यो ग्रहण गर्नको लागि म अनुरोध गर्छु। उहाँको हौसलाको लागि धर्मराज दुवाडी बुवाले नगद 100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। हामीले वार्षिक उत्सवको अवसरमा आयोजना गरेको रत्नगर नगरपालिका स्तरीय हाजिरी जवाब प्रतियोगिता जुन माध्यमिक विद्यालय स्तरीय रहेको थियो, त्यसका विजेताहरूलाई हामी यति बेला पुरस्कृत गर्दैछौँ। यो हामी विभिन्न विद्यालयहरू सहभागी थिए, त्यसमध्ये हामीले आयोजना गरेको प्रतियोगितामा सान्त्वना स्थान हासिल गर्ने युनिक एकाडेमीले सान्त्वना स्थान हासिल गरेको थियो। यदि आउनुभएको छ भने यो पुरस्कार ग्रहण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु युनिक एकाडेमी। त्यसै गरी प्रतियोगितामा पञ्चकन्या विद्या मन्दिर तृतीय भएको थियो। पञ्चकन्या विद्या मन्दिरबाट कोही विद्यार्थी अथवा शिक्षक प्रतिनिधि आउनुभएको छ भने म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हाजिरी जवाब प्रतियोगितामा पञ्चकन्या विद्या मन्दिर तेस्रो भएको थियो। त्यसै गरी पञ्चकन्या माध्यमिक विद्यालयले द्वितीय स्थान हासिल गर्न सफल भएको थियो। पञ्चकन्या माध्यमिक विद्यालयका कोही प्रतिनिधि आउनुभएको छ भने म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। पञ्चकन्या माध्यमिक विद्यालयबाट विद्यार्थीहरू आउनुभएको छ, यो पुरस्कार ग्रहण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। स्काई राइडर आवासीय माध्यमिक विद्यालयले प्रथम स्थान हासिल गर्न सफल भएको थियो। स्काई राइडर आवासीय माध्यमिक विद्यालय विद्यार्थी अथवा शिक्षक प्रतिनिधि आउनुभएको छ भने म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। स्काई राइडर आवासीय माध्यमिक विद्यालय प्रथम हुन सफल भएको थियो। नगदसहित यति बेला पुरस्कृत गरिँदैछ। स्काई राइडर आवासीय माध्यमिक विद्यालय प्रथम हुन सफल भएको थियो। यति बेला विजयी विद्यालयहरूलाई हामीले नगदसहित प्रशंसा पत्रले पुरस्कृत गर्दैछौँ। ढिलो गर्दैनौँ। धन्यवाद छ प्रमुख अतिथिज्यू र सभाध्यक्षज्यूलाई। र यो कार्यक्रम हामी ढिलो नगरिकन अन्त्यतिर लाग्दैछौँ। कार्यक्रमका प्रमुख अतिथि यस वार्षिक उत्सव समारोह समापन कार्यक्रमका प्रमुख अतिथि सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय भरतपुरका प्राचार्य रामभक्त राणाभाटज्यूलाई आफ्नो सम्बोधनका लागि म यति बेला अनुरोध गर्न चाहन्छु।
यस सहकारी संस्था सहकारी ऐन सहकारी मूल्य मान्यताका आधारमा रहेर अगाडि बढ्दै आएको छ र यो गति निरन्तर बढ्दै जाओस्, सहकारी संस्थाले यसरी उन्नति प्रगति गर्दै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र सहकारी क्षेत्रको लागि सहकारी सम्बन्धी विषयवस्तुहरूमा यहाँहरूलाई आवश्यक परेका सल्लाह र सुझावको लागि अथवा तालिम गोष्ठीहरूमा पनि हामी सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालयले आयोजना गरेका कार्यक्रममा यहाँको सक्रिय सहभागिता रहँदै आएको छ र आउँदो दिनहरूमा पनि सहकारी सहभागिता रहनेछ भन्ने आशा राख्दछु। र सहकारी संस्थाले सामाजिक कामहरू पनि गर्दै आएको रहेछ र जुन यसरी गर्यो यो उल्लेखनीय। यस कार्यक्रमप्रति यहाँहरूलाई साह्रै नै यहाँहरूप्रति साह्रै नै आभार व्यक्त गर्न चाहन्छु। यसरी नै सामाजिक क्षेत्रमा पनि यसले अगाडि फड्को मार्दै जाओस् भन्ने पनि मैले उन्नतिको कामना गर्दछु। र नेपाल सरकारले सहकारी ऐन 2074 ल्याएको छ। यसले सहकारी क्षेत्रको विकास वृद्धि विकासमा ठुलो टेवा पुर्याउने क्रममा चाहिँ छ र यसले सहकारीहरूलाई चाहिँ अब स्थानीयकरण गर्दैछ अथवा स्थानीय तहलाई हस्तान्तरण गर्दैछ। यो यहाँहरूलाई जानकारी भएकै कुरा होला। र बिस्तारै अब सहकारीहरू प्रत्येक नगरपालिका, महानगरपालिका र गाउँपालिकाहरूमा एउटा युनिटको रूपमा खडा भएर रहनेछन् र सहकारी क्षेत्रको सबै निरीक्षण तथा अनुगमनको काम गाउँपालिका, नगरपालिका र महानगरपालिकाले गर्छ भने यसलाई वृद्धि विकासको क्रममा आवश्यक तालिम, प्रशिक्षण तथा अवलोकनका कामहरू चाहिँ सहकारी प्रशिक्षण डिभिजन कार्यालयले गर्नेछ र यसले र यसरी नै विकास हुनेछ भन्ने पनि मैले यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। र यसरी सहकारी संस्था सामाजिक काममा पनि लागि परोस् र अगाडि सामाजिक क्षेत्रमा पनि यसले वृद्धि विकास गर्दै जाओस् भन्ने शुभकामना दिँदै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
यस बिचमा म आसन ग्रहणलाई जोड्दैछु। पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष होमनाथ सापकोटाज्यूलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। केही बेर अगाडि मात्र क्यारिकेचर गरेर जानुभएका मधुसूदन अधिकारी भाइलाई एउटा हौसलाको लागि शिखर ह्याचरीका सञ्चालक हरिकृष्ण खनालबाट नगद 1000 रुपियाँ प्रदान गर्नुभएको छ। यो नगद ग्रहण गर्नको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु मधुसूदन अधिकारी भाइलाई। पनि म एउटा नृत्य नै जोड्दैछु, कम्मरमाथि पटुकी बोलको गीतमा पूजा गुरुङलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
पूजा बहिनीलाई। हामी अब यो वार्षिक उत्सव समारोहमा सहयोग गर्ने सङ्घ संस्थाहरूलाई सम्मान गर्दैछौँ। सम्मान ग्रहण गरिदिनका लागि म शिखर हार्डवेयर तथा सेनेटरी रत्ननगर 1बाट प्रकाश अर्यालज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। शिखर हार्डवेयर। त्यसै गरी मधुसूदन अधिकारी भाइलाई यो सम्मान ग्रहण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। ड्यासमा आइदिनु होला। क्यारिकेचर प्रस्तुत गर्नुभएको थियो। प्रमुख अतिथिज्यूलाई यो सम्मान प्रदान गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी रत्ननगर डान्स एकाडेमीका प्रोप्राइटर सुरेन्द्र भण्डारीज्यूलाई म यो सम्मान ग्रहण गरिदिनका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। रत्ननगर डान्स एकाडेमीका प्रोप्राइटर सुरेन्द्र भण्डारीज्यू का सञ्चालक रमेश लोहनेज्यू, डान्स एकाडेमीका प्रोप्राइटर हुनुहुन्छ सुरेन्द्र भण्डारीज्यू। त्यसै गरी सौरा हेल्थ केयर सेन्टर प्राली सञ्चालक हुनुहुन्छ सानु श्रेष्ठ, उहाँलाई पनि यो सम्मान ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। युनियन अफसेट प्रेस छापाखाना अन्तर्गत रहेर जुन स्टेसनरी वितरणमा सहयोग गर्नुभएको थियो उहाँले यो वार्षिक उत्सवमा, यो सम्मान ग्रहण गरिदिनका लागि युनियन अफसेट प्रेसका सञ्चालकज्यूलाई म अनुरोध गर्न चाहन्छु। एकाडेमीका सुरेन्द्र भण्डारीज्यूलाई यति बेला सम्मान प्रदान गरिँदैछ। डान्स एकाडेमीका प्रतिनिधि हुनुहुन्छ, उहाँलाई यति बेला सम्मान पत्र प्रदान गरिँदैछ। लगभग अब हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा रहेका छौँ। वार्षिक उत्सवको अवसरमा आयोजना गरेको हाजिरी जवाफ प्रतियोगितामा एउटा जिम्मेवारी वहन गर्नुहुने दुईजना भाइहरूलाई सम्मान गर्दैछौँ। ओयासिस अधिकारीज्यूलाई म यो सम्मान ग्रहण गरिदिनका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी ओजस्वी अधिकारीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। रत्ननगर डान्स एकाडेमी, रत्ननगर डान्स एकाडेमीका प्रतिनिधिलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। रत्ननगर डान्स एकाडेमीबाट सम्झना मगरलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हामी लगभग अन्तिम क्षणमा छौँ। यो वार्षिक उत्सवको अवसरमा यस सहकारीले कालिका नगरपालिका 9 स्थित लटौली आधारभूत विद्यालयमा स्टेसनरी र एउटा टोपी, एकवटा विद्यार्थीलाई टोपी पनि वितरण गरेको थियो। त्यसै गरी नगर स्तरीय मावि स्तरीय हाजिरी जवाफ प्रतियोगिता पनि यसै वार्षिक उत्सवको अवसरमा आयोजना गरेको थियो। त्यसै गरी आज यो समापन समारोहको अवसरमा ज्येष्ठ सेयर सदस्य 4 जनालाई सम्मान गरिसकेको छ। त्यसै गरी उत्कृष्ट ऋणीलाई पनि, बचतकर्तालाई पनि यो समारोहमा सम्मान गरिएको छ। हामी यो समापन कार्यक्रममा रहेका छौँ। नवौँ वार्षिक उत्सवको समापन कार्यक्रममा जुटिराखेका छौँ। यसबिचमा एउटा नृत्य रहनेछ र हाम्रो कार्यक्रम समापनतर्फ जानेछ। नृत्यको लागि रत्ननगर डान्स एकाडेमीकी सम्झना मगरलाई म अनुरोध गर्न चाहन्छु। चरी जस्तै उड्न पाएँ गीतको बोल रहेको छ। चरी जस्तै उड्न पाएँ, सम्झना मगरलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
चरी जस्तो उड्न पाए गगन
बहिनीलाई यति बेला साङ्गीतिक माहौल नै अगाडि बढ्दैछ। एउटा गीतको लागि म शिशिर विकलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आफ्नो गायन प्रस्तुतिका लागि म यति बेला शिशिर विकलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सबै दाइ दिदी सबैलाई मेरो तर्फबाट, शिशिर विश्वकर्माको तर्फबाट नमस्कार, धेरै धेरै धन्यवाद। मलाई यहाँसम्म बोलाइदिनु भयो, टाढै भए पनि छिटो छिटो गरेर आएँ है। म चाहिँ शिशिर विश्वकर्मा, मेरो आधुनिक गीतहरू रेकर्डिङ भइरहेको छ अहिले। हालसाल चाहिँ एउटा गीत भएको छ, अब त्यसको भिडियो पनि बनिसकेको छ, तपाईँहरूमा चाँडै नै आउँछ।
आज मैले धोका पाएँ, धोकेबाज रहेछौ तिमी, दो बाटोमै छोडी जाने, दो बाटोमै छोडी जाने। निष्ठुरी पो रहेछौ तिमी, निष्ठुरी पो रहेछौ तिमी, निष्ठुरी पो रहेछौ तिमी। तिमीलाई निश्चल माया दिएको थिएँ मैले, तिमीलाई विश्वास गरेँ, विश्वासघाती रहेछौ तिमी, लाखौँ माया छोडी जाने, लाखौँ माया छोडी जाने। निर्मोही पो रहेछौ तिमी, निर्मोही पो रहेछौ तिमी, निर्मोही पो रहेछौ तिमी। तिमीलाई निश्चल माया दिएको थिएँ मैले।
Thank you very much. यो चाहिँ मेरो आफ्नै गीत हो है, यो चाहिँ मेरो आफ्नै गीत, आधुनिक सङ।
मै भन्न पर्यो।
हाम्रो चाहिँ गीत सँगै रेकर्डिङ गर्दैछौँ हामीले, ओ my love भन्ने गीत अहिले हालसाल अलिकति गाइदिनु न।
ला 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 ला। Oh my love, oh my love, तिमी बिना मेरो अधुरो जिन्दगी।
Oh my love,
यस्तै खालको हाम्रो अरू गीत पनि आउँदैछ, तपाईँहरूमा चाँडै नै आउँछ, रेकर्डिङको तर्खरमा छ। अहिले चाहिँ तपाईँहरूको लागि भन्छु आज मनका कुरा भन्ने गीत।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी।
जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली चुन्छौ भने तिमी, आफ्नै सम्झी परेली चुन्छौ भने तिमी। मनका कुरा सुन्छौ भने तिमी। साथमा भई हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई।
तिम्रो साथमा भई हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई।
मेरा खुसी सबै नै तिमीलाई दिन्छु, मेरो हुन्छौ भने तिमी, दुई हातले परेली सुन्छौ भने तिमी,
आफ्नै सम्झी परेली सुन्छौ भने तिमी। भन्छु आज मनका कुरा
सुन्छौ भने तिमी।
ए सानो, ए सानो, तिम्रो मिठो बोलीले तान्यो मलाई मायाको डोरीले।
तिमीसँग साथ हुँदा माया दियो धेरै, तिम्रो माया सम्हालेर राखेको छु अझै, हे सानो हे सानो तिम्रो मिठो बोलीले तान्यो मलाई मायाको डोरीले।
यो पनि चाँडै तपाईँहरूमा आज आउँदैछ। अहिले चाहिँ अब अर्को ट्र्याकमा म एउटा गीत गाउँछु, अनि त्यसपछि मेरो एउटा भाइले गाउनुहुन्छ, त्यहाँ राखिदिनु। अनि
म भन्दा नि धेरै राम्रो थियो होला रात, मैले भन्दा धेरै माया दियो होला रात। म भन्दा नि धेरै राम्रो थियो होला रात, मैले भन्दा धेरै माया दियो होला रात। मलाई छोड्ने ठुलो निर्णय लियो, मलाई छोड्ने ठुलो निर्णय लियो। धोका दी धोका तिमी धोकेबाज भयो, धोका दी धोका तिमी धोकेबाज भयो। म भन्दा नि धेरै राम्रो थियो होला रात। जीवन एक्लै काट्छ, न त तिम्रो माया घट्छ। जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ। न त जीवन एक्लै काट्छ, न त तिम्रो माया घट्छ। जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ। म भन्दा नि धेरै लायक थियो होला रात, मैले भन्दा धेरै माया दियो होला रात। मलाई छोड्ने ठुलो निर्णय लियो, मलाई छोड्ने ठुलो निर्णय लियो। धोका दी धोका तिमी धोकेबाज भयो, धोका दी धोका तिमी धोकेबाज भयो।
म तपाईँलाई स्पेसल लोकगीत नै सुनाउने छु। फुलको थुङ्गा फेवातालमा डुङ्गा सालै जो माझी दाइले खियाउने, त्यो डाँडा अल्को मायाको झल्को सालै जो कहाँबाट चियाउने। हुने र माया ख्याल होइन साँचो सालै जो कहाँबाट चियाउने। तिमीलाई हेर्दा दुई आँखा थाक्दैन, यस्तै माया कसैको लाग्दैन। तिमीलाई हेर्दा दुई आँखा थाक्दैन, यस्तै माया कसैको लाग्दैन। ट्र्याक बजाइदिनु होला प्लिज। असिना झर्यो इन्द्रेणी पर्यो सालै जो झरनाको पानीमा।
छ गोर्खा मनकामना भन्ने गीत तपाईँ सम्पूर्ण सुन्नुभएकै होला है। अन्तिम गीत गाउँछु अनि त्यसपछि स्टेजबाट बिदा हुनेछु। ट्र्याक बजाइदिनु दाइ प्लिज।
ए सानो, ए सानो, तिम्रो मिठो बोलीले तान्यौ मलाई मायाको डोरीले।
तिमीसँग साथ हुँदा माया दियो धेरै, तिम्रो माया सम्हालेर राखेको छु अझै। हे सानो, हे सानो, तिम्रो मिठो बोलीले तान्यो मलाई मायाको डोरीले।
यो पनि चाँडै तपाईँहरूमाझ आउँदैछ। अहिले चाहिँ अब अर्को ट्र्याकमा म एउटा गीत गाउँछु, अनि त्यसपछि मेरो एउटा भाइले गाउनुहुन्छ, त्यहाँ राखिदिनु। अनि
म भन्दा नि धेरै राम्रो थियो होला रात, मैले भन्दा धेरै माया दियो होला रात। म भन्दा नि धेरै राम्रो थियो होला रात, मैले भन्दा धेरै माया दियो होला रात। मलाई छोड्ने ठुलो निर्णय लियो, मलाई छोड्ने ठुलो निर्णय लियो। धोका दी धोका तिमी धोकेबाज भयो, धोका दी धोका तिमी धोकेबाज भयो। म भन्दा नि धेरै राम्रो थियो होला रात। जीवन एक्लै कट्छ, न त तिम्रो माया घट्छ। जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ। न त जीवन एक्लै कट्छ, न त तिम्रो माया घट्छ। जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ। म भन्दा नि धेरै लायक थियो होला रात, मैले भन्दा धेरै माया दियो होला रात। मलाई छोड्ने ठुलो निर्णय लियो, मलाई छोड्ने ठुलो निर्णय लियो। धोका दी धोका तिमी धोकेबाज भयो, धोका दी धोका तिमी धोकेबाज भयो।
म तपाईँलाई स्पेसल लोकगीत नै सुनाउने छु। फुलको थुङ्गा फेवा तालमा डुङ्गा सालै जो माझी दाइले खियाउने, त्यो डाँडा अल्को मायाको झल्को सालै जो कहाँबाट चियाउने, हो नि र माया ख्याल होइन साँचो सालै जो कहाँबाट चियाउने, तिमीलाई हेर्दा दुई आँखा थाक्दैन, यस्तै माया कसैको लाग्दैन। तिमीलाई हेर्दा दुई आँखा थाक्दैन, यस्तै माया कसैको लाग्दैन। ट्र्याक बजाइदिनु होला प्लिज। असिना झर्यो इन्द्रेणी पर्यो रमाइलो गीत छ गोर्खा मनकामना भन्ने गीत तपाईँ सम्पूर्ण सुन्नुभएकै होला है। अन्तिम गीत गाउँछु अनि त्यसपछि स्टेजबाट बिदा हुनेछु। ट्र्याक बजाइदिनु दाइ प्लिज।
तपाईका वरपरका सत्य तथ्य घटनाक्रमका यथार्थ चित्रणको वाहक अभियान टेलिभिजन। हरेक सङ्घ संस्थाको सेमिनार, सभा, अधिवेशन, वार्षिक उत्सव, मेला तथा सांस्कृतिक कार्यक्रम, धनधान्याञ्चल र धार्मिक कार्यक्रमहरू गर्दै हुनुहुन्छ भने सम्झनुहोस् तपाईकै आफ्नै लोकप्रिय अनि समाजको प्रष्ट तस्बिर अभियान टेलिभिजन। अभियान टेलिभिजन। सम्पर्क फोन 056 525 184, फ्याक्स 056 525 774। हामी आभारी छौँ तपाईँको सद्भाव, सहकार्य र आत्मीयताको लागि।